ग्लोबलाइजेसनको वर्तमान युगमा राष्ट्र, राष्ट्रियता र मातृभूमिप्रतिको स्नेह र प्रेमलाई भूगोलको सीमारेखाले छेक्नु हुँदैन र छेक्न सक्दैन। त्यसैले दुनियाँभर छरिएर रहेका हामी सम्पूर्ण नेपालीहरू नेपाल आमाको स्नेह, प्रेम र सद्भावबाट नै प्रेरित छौँ र नेपाल आमाको स्नेह र सद्भाव स्थापनाकै लागि कार्यरत छौँ, कर्मशील छौँ। दर्शकवृन्द नमस्ते। आशा मिडिया ग्रुप र the vision सिकागोले अमेरिकामा उत्पादन गरेर नेपाल टेलिभिजनबाट महिनाको हरेक दोस्रो र चौथो शनिबार साँझ 6 बजे प्रसारण हुने कार्यक्रम युएसको सन्देशको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हामी विदेशमा बस्नेहरूले यहाँ प्राप्त गरेका आर्थिक, बौद्धिक र प्राविधिक उपलब्धिहरूलाई स्वदेशको हितमा उपयोग गर्न सकेमा त्यो देश विकासका लागि सकारात्मक योगदान हुनेछ।
नेपालबाट अमेरिका आएर यहाँ साना तथा मझौला उद्योग व्यवसाय सञ्चालन गर्न चाहनेहरूका लागि आवश्यक सल्लाह र सुझाव उपलब्ध गराउँदै आएको क्वाड सिटिज आयोवा स्थित सारा मिनिमार्टद्वारा मुख्य रूपमा प्रायोजित र सिकागोमा लामो समयदेखि नेपाली स्वाद प्रवाह गर्दै आएका रेस्टुरेन्टहरू करी हाउस र नेपाल हाउसको सह प्रायोजनमा तयार भएको यो कार्यक्रममा हामी अमेरिकाका विभिन्न पाटा पक्षहरूका बारेमा नेपाललाई साक्षात्कार गराउँछौँ र सम्बन्धित विषयमा नेपालले लिनुपर्ने सन्देश पनि प्रवाह गर्ने गर्छौँ। दर्शकवृन्द, नेपाल सरकारले अहिले पछिल्लो समयमा रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म द्रुत बस सेवा सञ्चालन गर्ने उद्देश्यले त्यहाँ पर्ने बाटोमा बेग्लै रातो डेडिकेटेड लेन स्थापित गरी त्यो लेनमा द्रुत बस सेवाका लागि मात्र सुरक्षित गर्ने कार्यक्रम सार्वजनिक गरेको छ र त्यो योजना सुरु गरी पनि सकेको छ। नेपाल सरकारले यसअघि पनि ट्राफिक नियमका नयाँ र परिष्कृत विधिहरू तय गरे पनि ती कार्यक्रमहरू सफल नभइरहेको परिप्रेक्ष्यमा नेपाल सरकारले अहिले ल्याएको द्रुत बस सेवाको नीति कतिको सफल हुन्छ भन्ने कुरा पनि सन्देहमा छ। आम सर्वसाधारणमा यो सरकारको कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ भन्ने बारेमा चासो र चिन्ता पनि हामीले देख्ने गरेका छौँ। दर्शकवृन्द, दुनियाँभरि नै ट्राफिक जामद्वारा समयमा पुग्नुपर्ने, गन्तव्यमा समयमै पुग्नुपर्ने यात्रुहरूका लागि व्यवधान सृजना हुने ठाउँमा यसरी द्रुत बस सेवा या विशेष यातायात सेवाका लागि सडकमा रातो रङ्गद्वारा पोतिएको विशेष डेडिकेटेड लाइन तय गर्ने र त्यसमा विशेष यात्रुवाहक पारवहन सेवा सञ्चालन गर्ने प्रक्रिया चल्दै आएको छ। अमेरिकाको सिकागोमा पनि यस्तै प्रकृतिको रेड कोटेड डेडिकेटेड लाइनको व्यवस्था गरिएको छ र त्यहाँ विशेषतः सिटीले सञ्चालन गरेका बसहरू जो बिना अवरोध आफ्नो गन्तव्यतर्फ लाग्ने गर्छन्। दर्शकवृन्द, हामीले आज यहाँहरूलाई सिकागोमा यसरी सञ्चालन गरिएको विशेष डेडिकेटेड लाइनको बस सेवा कसरी प्रभावी भएको छ र नेपालमा यसको सापेक्षतामा कसरी अहिलेको नेपाल सरकारको द्रुत बस सेवालाई व्यवस्थित गर्न सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ र सफल बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदैछौँ। आज हामीले यहाँहरूलाई सिकागोको रेड कोटेड डेडिकेटेड बस लेनमा लिएर जान्छौँ र यहाँ कसरी यो बसलाई व्यवस्थित गरिएको छ, यो सेवालाई व्यवस्थित गरिएको छ भन्ने बारेमा यहाँका नेपाली सडक उपभोगकर्ता व्यक्तिहरूसँग पनि परामर्श र जानकारी ग्रहण गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, अहिले हामी सिकागोको एउटा व्यस्त सडकमा आइपुगेका छौँ। यो सडकले सिकागोको मुख्य बजार डाउनटाउनबाट पश्चिमी क्षेत्रतिर जाने यात्रुहरूलाई पश्चिमी क्षेत्रतिर पुर्याउँछ। यो बाटो पूर्वबाट पश्चिमतर्फ जान्छ र यो अफिस टाइममा विशेष गरी बिहान 6 बजेदेखि 8 बजेसम्म र बेलुका अफिस छुट्ने समय 5 बजेदेखि 8 बजेसम्म अत्यन्त व्यस्त रहने गर्छ। यो बाटो व्यस्त सडक भएको नाताले यसमा अरू सामान्य यात्रुवाहक गाडीहरू, प्राइभेट गाडीहरूलाई बेग्लै लेन व्यवस्था गरिएको छ, मुख्य लेन भने। जो यहाँ सिटीले बसको व्यवस्था गरेको छ, जो सार्वजनिक बस हो र जसमा यहाँ अफिसमा र अन्यत्र विशेष आफ्ना समयमै पुग्नुपर्ने गन्तव्यहरूमा जानका लागि आम सर्वसाधारणले बस उपयोग गर्ने गर्छन्, जो सस्तो र सुलभ प्रकृतिको यात्रु साधन पनि हो। त्यसका लागि भने नेपालले अहिले प्रयास गरे जस्तै विशेष रातो रङ गरिएको लेन व्यवस्थापन गरिएको छ। यो रेड लेनको बस, स्पेसल बस लेनलाई कार्यान्वयनमा ल्याउने कुरामा चाहिँ यहाँका यात्रुहरूको सुझबुझपूर्ण ड्राइभिङ, विशेष गरी संस्कारको कुरा हो, त्यसले महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गरेको छ। किनभने यहाँ अरू लेन व्यस्त भएका बखत पनि अरू सवारी चालक यात्रुहरूले यो बसको लेन उपयोग गर्ने गर्दैनन्। बसको लेन जुनसुकै समय पनि खुलै रहने गर्छ र यदि बस आइरहेको बेलामा यहाँ कुनै अरू यात्रुवाहक सवारी साधन छन् भने तिनीहरूलाई बसले हङ्क गरेर, सामान्यतया विदेशतिर अमेरिकामा सामान्य अवस्थामा यात्रुवाहक वाहनहरूले हङ्क गर्ने चलन छैन, जो नेपालतिर अलि बढी हामी हङ्क गर्ने गर्छौँ, तर अहिले नेपालमा पनि हङ्क गर्ने यो ध्वनि प्रदूषणको कारणले यसलाई नियन्त्रित गर्ने गरिएको छ। तर यहाँ यदि बस आउँदै गर्दा कुनै अर्को वाहनले उसको बाटोमा हस्तक्षेप गरेको छ भने बसले हङ्क गरेर त्यो सवारी साधनलाई आफ्नो बाटोबाट, आफ्नो लेनबाट हटाउने प्रयत्न गर्दछ र यति गर्दाखेरि पनि त्यो सवारी साधन त्यहाँबाट हटेन भने बस आफैले पनि त्यसलाई कारवाही गर्ने अधिकार यहाँ सुरक्षित भएको हुन्छ र उसले सम्बन्धित बस लेनलाई हस्तक्षेप गर्ने वाहनलाई टिकट दिन सक्छ अथवा सजाय गर्ने अधिकार समेत राख्दछ। दर्शक, हाम्रो अगाडि एउटा ट्रक आइरहेको छ। त्यो ट्रक यो बसको लेनमा हिँडिरहेको छैन, उसले आफ्नो लेन प्रयोग गरिएको छ, जो कमन लेन हो। दर्शक, हामी देखाउन खोजिरहेका छौँ, हामीले जो हाम्रो दाहिनेपट्टि लेन छ, अहिले यहाँ विभिन्न प्राइभेट सवारी साधनहरू, कारहरू गइरहेका छन्, तर उनीहरूले आफ्नो लेन प्रयोग गरिरहेका छन्, कमन लेन प्रयोग गरिरहेका छन्। यो बसको लागि सुरक्षित गरिएको लेन कसैले पनि प्रयोग गरेका छैनन्। यो संस्कारको कुरा हो र ड्राइभरहरू जो बसलाई को लेनलाई सुरक्षित गर्नुपर्छ भन्ने कुराको यहाँको रुलिङ हो, सरकारको नियम हो, सिटीको नियम हो, त्यसलाई इमान्दार साथ फलो गरिरहेका छन्। दर्शक, अहिले हाम्रो पछाडिबाट यहाँको सामुदायिक बस आइरहेको छ र अन्य विभिन्न प्राइभेट गाडीहरू पनि आइरहेका छन्। तर हेर्नुहोस्, बस आफ्नो लेनबाट हिँडिरहेको छ। यो बस जुन लेनमा हिँडिरहेको छ त्यो बसका लागि विशेष डेडिकेटेड लेन हो, जसलाई रातो रङ लगाएर ठाउँ ठाउँमा यसलाई सङ्केत गरिएको छ र अरू सवारी साधनहरू आफ्नो लेनमा अथवा बिचको कमन लेनमा हिँडिरहेका छन्। यसरी सिकागोमा यसरी रातो रङ लगाएर विशेष बसका लागि सार्वजनिक यातायात जस मार्फत यात्रुहरू आफ्नो गन्तव्यमा द्रुत गतिमा जान चाहन्छन्, सहज र सस्तो भाडामा, यसका लागि सिटीले यहाँ मात्र होइन, लामो दूरीका र सिटीमा सामान्यतया व्यस्त रहने सडकहरूमा यस्तो व्यवस्था गरेको छ। यहाँ विशेष गरी सरकारको निगरानीलाई महत्त्वपूर्ण मान्नुपर्छ। यो संस्कार र सरकारको निगरानीको सामिप्यताबाट मात्रै सिकागोमा अथवा विदेशतिर यसरी विशेष द्रुत गतिका बस सञ्चालन अथवा लामो दूरीमा जानुपर्ने र ट्राफिकबाट व्यवधान पनि हुनु नहुने प्रकृतिका सवारी साधनहरूलाई व्यवस्थित गरिएको हामी देख्न सक्छौँ।
मेरो विदुर काफ्ले, नेपाल चाहिँ घर चाहिँ स्याङ्जा। अनि
कति वर्ष अमेरिका आउनुभएको?
म यहाँ बसेको 10 वर्ष हुन लाग्यो।
सिकागो बसिरहनु भएको छ?
सिकागो।
अनि तपाईँले अहिले पछिल्लोचोटि नेपालको न्युजमा रत्न पार्कदेखि भक्तपुरको सूर्यविनायकसम्म सरकारले द्रुत सेवाको बस सञ्चालन गरिरहेको छ र त्यसका लागि रातो रङको विशेष लेन छुट्याइरहेको छ भन्ने समाचार हेर्नु भएको छ?
मजाले सुनिरहेको छु, मैले न्युजहरू सुनिरहेको छु।
अलिक नेपालका लागि नयाँ जस्तो छ होइन?
नेपालको लागि नयाँ नै भयो, तर विदेश
यहाँको लागि के छ? यहाँ पनि रातो लेन भएको चाहिँ हामी देख्छौँ, यहाँ उपयोग गरिरहेका छौँ। हजुर अफिस जाँदाखेरि यही बाटो प्रयोग गर्नुहुन्छ?
यही बाटो जान्छु म।
यो रेड लेन जुन रेड मार्क डेडिकेटेड लेन हो, त्यसको प्रयोग सिकागोमा विशेष गरी इमान्दार साथ लागू भएको छ त अरू यात्रुहरूबाट, अरू ड्राइभरहरूबाट?
यहाँ त राम्रोसँग युज प्रयोग हुन्छ, किनभने मान्छेहरूले त्यो लेनमा गाडी लिएर हिँड्दैनन् होइन, अनि त्यो ठाउँमा त्यो लेनमा चाहिँ गाडी स्टप गरेर पनि राख्दैनन्। उसको लागि गाडीको लागि खुल्ला गरिदिया हुन्छ, ठुलो गाडीको लागि खुल्लै गरिदिया हुन्छ।
किन त्यहाँ प्रहरी नभएको बेलामा अथवा रेगुलर लेनमा चाहिँ एकदम ट्राफिक बिजी भएको बेला त त्यो खुल्ला भएको लेन त प्रयोग गर्दा हुन्थ्यो?
त्यो गर्न सक्दैनन्, किनभने कुनै पनि बेला यहाँको पुलिसले देख्यो भने उसलाई टिकट दिन सक्छ। र त्यो लगायत त्यो सिटिए बस जुन यहाँ त सिटिए बस चल्छ सिकागोको लागि होइन, उसले चाहिँ त्यहाँको ड्राइभरले नि त्यसलाई टिकट दिने अधिकार छ।
अनि त्यसका लागि चाहिँ उनीहरूको प्रहरीको, यहाँको पुलिसको, प्रहरीको, प्रशासनको निगरानी महत्त्वपूर्ण छ कि संस्कार पनि छ यहाँका ड्राइभरहरूमा, यहाँका यात्रुहरूमा, अरू प्राइभेट गाडी चालकहरूमा, के देख्नुहुन्छ?
त्यो त पब्लिकमा संस्कार पनि छ, किनभने लिएर हिँडौँ भने हामी सक्छौँ होइन, कुनै बेला लिएर त्यो लेनमा लिएर हिँड्न पनि सक्छौँ, पुलिसले नदेख्ला, तर त्यो गर्दैनन्, यहाँको पब्लिकले त्यो गर्न सक्दैन, गर्दैन, त्यो अनुशासन यहाँभित्र छ।
त्यस्तो गरिहाल्यो भने पनि त्यसलाई कारवाही गर्ने व्यवस्थापन छ।
छ हजुर।
नेपालमा यो कुरा अहिले कतिको लागू हुन सक्छ भन्ने अलिकति कन्फ्युज भइराखेको छ अघि। यहाँलाई कस्तो लाग्छ, नेपालमा के कस्ता कुराहरूको चाहिँ व्यवस्थापन गरौँ भने संस्कारको कुरा, सरकारको निगरानीका कुरामा कसरी जानुपर्छ र त्यो व्यवस्था प्रभावकारी रूपमा लागू हुन्छ भन्ने लाग्छ?
नेपालमा सरकारी निगरानी त एकदमै हुनपर्छ र अनुशासन एकदमै हाम्रो पब्लिकमा अनुशासन हुनपर्छ, त्यो अलिक कम देखिन्छ। किनभने त्यो खाली ठाउँ देखेपछि अब बस हिँड्ने ठाउँ हो, म हिँडिहाल्छु भन्ने नै संस्कार छ हामीमा होइन। त्यसको लागि पहिला सरकार नै त्यहाँ ट्राफिक पुलिस भनौँ, नेपालमा त ट्राफिक पुलिस हुन्छ, यहाँ चाहिँ पुलिसैले गर्छ होइन। उसले कडा निगरानी गर्नुपर्छ र पब्लिकमा त्यो खालको चेतना जगाउनुपर्छ, नत्र भने सम्भव हुँदैन, किनभने हिँडालिदिन्छन् त्यो बाटोमा। त्यही नै हो।
अब प्रहरीको जुन यहाँ त मुभिङ चाहिँ निगरानी हुन्छ नि, नेपालमा त्यस्तो मुभिङ प्रहरी, ट्राफिक प्रहरी जसले बाटबाटैमा जहाँ गल्ती गर्यो त्यहीँनिर पक्रिन सकोस्, त्यस्तो खालको व्यवस्थापन अलिकति व्यवस्थित भइसकेको छैन। त्यस्तो अवस्थामा अलि अप्ठ्यारो हुन्छ कि यो नियमलाई लागू गर्न?
अब यस्तो हुन्छ, नेपालको केसमा चाहिँ के हुनुपर्छ भने टिकट अथवा यो नियम उल्लङ्घन गर्नेहरूको लागि अलि फरक खालको जरिवाना हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। जस्तो मानौँ अहिले नर्मल 500 1000 यताउता जरिवाना छ भने त्यसलाई अलि भनौँ न 2000 जरिवाना गरिदिने नि त, त्यसलाई अलि कार्यान्वयन गर्छन्। अनि अनुशासन पनि आफै त्यहाँ मान्छे त डरले अनुशासन कायम गर्छ, मेरो अनुभव है। त्यसलाई अलि फरक खालको टिकट शैली गरेर अलिक कडा निगरानी गऱ्यो भने त्यो सम्भव हुन्छ। विशेष किसिमको यात्रुहरूको लागि जस्तो हजुरको अपाङ्गहरू हुनसक्छ, अपाङ्ग बोक्ने गाडी हुनसक्छ, त्यसको लागि हाइवेमा स्पेसल लेन हुन्छ, त्यो चाहिँ त्यसमा अरू कसैले चलाउनु पाउँदैन र त्यसको टिकट पनि एकदम हाई छ, जहाँसम्म मलाई लाग्छ त्यसको टिकट पनि हाई छ।
के सल्लाह दिनुहुन्छ त नेपाली समग्र यात्रुहरूलाई, नेपाल सरकारलाई यो अहिलेको नयाँ योजना, नयाँ यो चाहिँ व्यवस्था, द्रुत बस सेवाको चाहिँ यो जुन कार्यक्रम ल्याएको छ, प्रभावकारी रूपमा लागू गर्न के सल्लाह दिनुहुन्छ त एउटा अमेरिका बसेको यो खालको व्यवस्था देखेको एउटा नेपाली नागरिकको हैसियतले?
सबभन्दा ठुलो कुरा जनचेतना रहेछ, हेर्नुहोस् होइन, मान्छेमा अनुशासन चाहिँदो रहेछ। त्यसपछि सरकारको कार्यान्वयन कार्यनीति चाहिँ कडा हुनुपर्दो रहेछ होइन। अब कोहीलाई छोड्ने कोहीलाई लिने गर्न भएन, त्यो खालको संस्कार विकास गर्न भएन। र यसलाई कार्यान्वयन गर्नको लागि टिकट दर पनि बढाउनुपर्छ यदि प्रभावकारी बनाउने हो भने होइन। यसको यो स्पेसल त्यसमा त यो फास्ट ट्र्याकको बस मात्रै होइन, जस्तो अपाङ्ग एम्बुलेन्स पनि दौडाउन सकिने कुनै हुनसक्छ होला नि त नेपालको केसमा है, त्यो पनि त्यसलाई बनाउने र कडा अलिक कडाभन्दा कडा कारबाहीको रूपमा कडाभन्दा कडा जरिवाना गराउने जस्तो गऱ्यो भने सम्भव हुनसक्छ।
निगरानी र कारबाही र संस्कारलाई मिक्स गरेर अगाडि बढ्नुपर्छ।
हजुर एकदमै।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, विशेष गरी अमेरिकामा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनहरूलाई कारबाही गर्ने तीनवटा विधि छन्। पहिलो, क्यामेरा ठाउँ ठाउँमा भएको हुनाले उनीहरूले उल्लङ्घन गरेको स्थानमा क्यामेराले उनीहरूलाई को वाहनलाई कैद गर्दछ र उनीहरूको ठेगानामा, एड्रेसमा जो प्लेट नम्बर हुन्छ त्यो ठेगानामा सिटीले त्यस बापत उनले बुझाउनु पर्ने जरिमानाको टिकट पठाउने गर्छ। दोस्रो, प्रहरी यहाँ ट्राफिक प्रहरी भन्ने बेग्लै हुँदैन। यहाँ चाहिँ सामान्य प्रहरीले नै शान्ति सुरक्षादेखि ट्राफिक नियन्त्रणसम्मको काम गरेको छ र सामान्यतया रेगुलर प्रहरीले नै यदि उनीहरूकै अगाडि कुनै सवारी साधनले नियम उल्लङ्घन गरेर ड्राइभ गरिरहेको छ भने त्यसलाई पुल ओभर गर्ने गर्छ अथवा पछाडिबाट बत्ती बालेर उसलाई सङ्केत गर्ने गर्छ कि साइड लगाएर राख, तिमीले केही गल्ती गरेका छौ। अनि गल्ती गर्ने सवारी साधनलाई प्रहरीले आफ्नो भ्यानबाट निस्किएर आफ्नो गल्तीको अनुभूत गराउँछ र त्यसरी पुल ओभर गरिएका गल्ती गर्ने सवारी साधनहरूलाई जरिमाना तिरेर मुक्ति दिने प्रकृतिको होइन कि यहाँको सम्बन्धित कोर्टमा जानुपर्ने व्यवस्था हुन्छ र कोर्टमा उपस्थित हुने टिकट थमाइदिन्छ र प्रहरीले दिएको मिति र समयमा सम्बन्धित कोर्टमा सम्बन्धित जो भायोलेन्स गर्ने पक्षले त्यो वाहन चालकले उपस्थित हुनुपर्ने हुन्छ। र यसरी रेड लाइन जो छ यसको उल्लङ्घन गर्ने पक्षले पनि प्रहरीको त्यस्तै प्रकृतिको टिकट पाउने सम्भावना हुन्छ र कहिलेकाहीँ त बस आफैले पनि त्यस्ता नियम उल्लङ्घन गर्ने सवारी साधनहरूलाई कारबाही गर्ने पनि गर्दछन्। यस्तो अधिकार पनि प्रत्यायोजन गरिएको हुन्छ। त्यसकारणले नेपालमा पनि यही विषयवस्तुलाई यसको सापेक्षतामा यस्तै खालका नियम र कडा अनुशासनका पक्षहरूलाई प्रभावकारी रूपमा लागू गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
मेरो नाम महेन्द्र, अनि म विगत केही समयदेखि चाहिँ यो सिकागोमा बसिरहेको छु।
यहाँ त अब यो हाम्रो कार्यक्रम निर्माण युनिटको पनि एउटा सदस्य हुनुहुन्छ।
हजुर
अहिले नेपालमा चाहिँ सरकारले रत्नपार्कदेखि सूर्यविनायकसम्म यो ट्राफिक म्यानेजमेन्टका लागि एउटा स्पेसल कार्यक्रम ल्याएको छ, द्रुत बस सेवा, र त्यसका लागि विशेष लेन रातो कलरमा रङ्गाएर विशेष लेनको व्यवस्था गरेको छ।
हजुर।
यहाँले त्यो न्युज हेर्नु भएको छ?
मलाई थाहा छ, त्यसले चाहिँ मैले हेरेको छु, त्यो निकै राम्रो काम छ।
अब यहाँ सिकागोमा पनि यसको अभ्यास धेरै अगाडिदेखि नै होला सायद भइराखेको हामीले पाएका छौँ। यहाँ चाहिँ यो रातो लेनमा जो यहाँको सार्वजनिक बस मात्र हिँड्ने गर्छ, सफल भएको छ यहाँ?
अवश्य यहाँ निकै सफल भएको छ होइन। यहाँ चाहिँ तपाईँहरूले पनि वाच गरिराख्नु भएको होला होइन, यहाँ सफल भएको छ।
यहाँनिर यसरी डेडिकेटेड लेन जो छ रातो रङ लगाएको यात्रु बस हिँड्ने, के कस्तो व्यवस्थापन छ र कस्तो खालको चाहिँ व्यवस्थापनको कारणले त्यो सफल भएको यहाँलाई लाग्छ?
अब मेन कुरा त हेर्नुहोस्, अब यो रङ्गार मात्र होइन, मेन कुरा त पब्लिकमा चेतनाको कुरा हो होइन। अब सबैले अब विशेष गरी यहाँ चाहिँ अब भन्दाखेरि मान्छेहरूमा चाहिँ आम पब्लिकमा चेतना धेरै छ। अब उहाँहरूमा चाहिँ अब यो रातो लेनमा जुन स्पेसल जुन लेन लगाएको हुन्छ त्यसमा चाहिँ त्यो डेडिकेटेड त्यो भेहिकल मात्रै हिँड्छ है, हामी त्यसो हिँड्नु हुँदैन भन्ने कुरा जुन चेतना छ। त्यसपछि चाहिँ अब बाइचान्स त्यसमा हिँडिहाल्यो भने चाहिँ पुलिसले देख्यो भने टिकट दिने होइन, यी तमाम कुराले गर्दाखेरि नै यहाँ सक्सेस भएको छ।
कानुन र संस्कार दुवै कुराको चाहिँ संयोजनबाट यो सफल भएको छ।
चेतना हो डेफिनेटली हो।
अब नेपालमा चाहिँ यो अहिलेको सरकारको यो योजनालाई सफल पार्नका लागि के कस्ता चिजहरू, के कस्तो चाहिँ पहल कदमी जरुरी छ भन्ने यहाँलाई लाग्छ?
हजुर हजुर। पहिलो कुरा त जुन नेपालमा अहिले जुन यो लागू गरेको छ त्यो निकै राम्रो काम हो। अब यसलाई सक्सेस बनाउनुको लागि त त्यही नै हो, अब चेतना कुरा आउँछ, आम पब्लिकको साथ चाहिन्छ होइन। अब हामीमा चेतना त छ, ज्ञान पनि छ हामीमा सबैभन्दा बेला, बस हामी त्यसलाई फलो गर्दैनौँ। बस त्यसलाई चाहिँ आम पब्लिकले चाहिँ त्यसलाई फलो गरिदिएर यो चाहिँ यो निश्चित यो जुन बस छ नि त्यसको लागि मात्र हो है, हामी यसमा हिँड्नु हुँदैन, यसलाई चाहिँ हाम्रो चाहिँ प्राइभेट भेहिकलहरू यसमा जानु हुँदैन, राख्नु हुँदैन भनेर चाहिँ अलिकति चेतना मात्र युज गरिदियो भने त्यो त सक्सेस भइहाल्छ। किन सरकारले अलरेडी चाहिँ त्यहाँ चाहिँ लेनहरू बनाएको छ होइन। बस अब चाहिँ यसलाई चाहिँ अलिकति सक्सेस बनाउनलाई चाहिँ पब्लिकबाट चाहिँ यसलाई चाहिँ सहयोग हुनु पर्यो।
अनि यो जस्तै अब नेपालमा अलिकति संस्कारमा हामी अलिक इमान्दार छैनौँ भन्ने कुरा छ। हामी पनि त्यहाँ गयौँ भने त्यस्तै नै चाहिँ हुन्छौँ, अलिकति त्यसलाई परिवेशले पनि प्रभाव पारेको होला।
डेफिनेटली हो, हामी सबै
अब त्यस्तो अवस्थामा चाहिँ कानुन र प्रहरी निगरानी को कतिको भूमिका हुन्छ यसलाई ट्र्याकमा ल्याउनलाई?
अब डेफिनेटली भूमिका त धेरै हुन्छ, तर जहाँसम्म लाग्छ यहाँको जस्तो चाहिँ अब हाम्रो चाहिँ प्रहरी या प्रहरी जुन भेहिकलहरूको चाहिँ त्यहाँ सम्भव नहोला त्यति धेरै। त्यही हुनाले अब पब्लिकमा नै, आम पब्लिकले नै यसलाई चाहिँ बढी बुझ्नुपर्छ।
पहिलो दायित्व पब्लिककै हो।
हजुर।
अब यसलाई सफल पार्ने कुरामा चाहिँ अब केन्द्रीय सङ्घीय सरकारले ल्याएको योजना हो के अरे, अब त्यहाँ त महत्त्वपूर्ण देशको काठमाडौँ महानगरपालिकादेखि भक्तपुर महत्त्वपूर्ण नगरपालिकाहरूको हुँदै जान्छ त्यो बाटो। को कसको संयोजन चाहिँ जरुरी छ, कसको कुन कुन पक्षहरूले सहकार्य गर्नुपर्छ यसलाई सफल बनाउन भन्ने यहाँलाई लाग्छ?
अब सहकार्य त अब सङ्घीय सरकारले लिएर आएको भए पनि मेन त अब त्यहाँ गएर चाहिँ वाच गर्ने, त्यसलाई व्यवस्था गरिदिने, अलिक सहयोग गर्ने चाहिँ स्थानीयबाट नै हुनुपर्छ। स्थानीय चाहिँ नगरपालिका छ, महानगरपालिका छ होइन, यी सबैबाट चाहिँ कोअर्डिनेसन गरेर सङ्घीय सरकारसँग मिल्यो भने यो चाहिँ सम्भव हुन्छ।
अब नेपाली या हामी तमाम यात्रु, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बाटो त्यो प्रयोग गर्छौँ, अनि नेपाल सरकार र स्थानीय निकायलाई के सल्लाह दिन चाहनुहुन्छ यो योजना सफल पार्ने कुरामा केन्द्रित भएर?
हजुर। अब सर्वप्रथम त यो नेपाल सरकारले यो लागू गरेको जुन कुरा छ त्यो निकै राम्रो हो। बस हामी पब्लिकबाट होइन, पब्लिकबाट त अलिकति चाहिँ हामी चेतना त छ, ज्ञान पनि छ हामीमा, बस हामी त्यो युज गर्दैनौँ, बस त्यसलाई थोरै भए पनि युज गरिदिउँ, त्यति भएपछि सफल हुन्छ। किनभने त्यो बाटोमा जुन बाटो जुन गाडीको लागि त्यो बाटो हामी बनाएका छौँ त्यसमा हाम्रो प्राइभेट भेहिकलहरू, प्राइभेट गाडीहरू नहिँडालिदिउँ होइन। अब बस अब अरू त्यसलाई बाधा व्यवधान नगरौँ होइन, बस प्राइभेट भेहिकल त्यो एक्सप्रेस बस र सायद त्यो एम्बुलेन्सको लागि पनि होला, इमर्जेन्सीको लागि पनि होला, बस तिनीहरूलाई मात्र छुट्याइदिउँ। आफ्नो प्राइभेट भेहिकल हो जतिसुकै ट्राफिक हो होइन, त्यो अर्को बाटोबाट हिँडालौँ, त्यति भएपछि जहाँसम्म लाग्छ आम पब्लिककै यो हो।
मुख्य कुरा आम पब्लिककै भूमिकामा छ।
किनभने सरकारले अलरेडी त्यहाँ गरिसकेको छ होइन, आफ्नो कार्ययोजना गरिसकेको छ। जुन कुरा पनि सरकारले ल्याएको योजनाहरू सफल हुन त आखिरी आम पब्लिकबाट नै हो होइन। बस आम पब्लिकले चाहिँ हामीले सहयोग र समर्थन गरिदियो भने यो कुरा सफल हुन्छ।
धन्यवाद।
Thank you.
विकसित समाजबाट र विकसित देशबाट विकासशील देश र समाजले सिक्नुपर्ने धेरै कुराहरू छन्। ती विषयका बारेमा हामी हाम्रा कार्यक्रममा विभिन्न जानकारीहरू उपलब्ध गराउँदै गर्ने गर्छौँ। यो पटक पनि हामीले नेपाल सरकारले सुरु गरेको रेड लाइन कोटेड विशेष डेडिकेटेड लेन जो द्रुत बस सेवाका लागि सञ्चालनमा ल्याउन अहिले परियोजना सुरु गरिसकेको छ, त्यसलाई सफल पार्न सल्लाह सुझाव सेयर गर्ने उद्देश्यले सिकागोमा लागू गरिरहेको यो डेडिकेटेड लेन सेवाका बारेमा जानकारी दिउँ र सम्बन्धित क्षेत्रमा अनुभव ग्रहण गरेका केही नेपाली व्यक्तित्वहरूसँग पनि कुराकानी गर्यौँ। आजको छलफलबाट हामीले यस्तो डेडिकेटेड लेनमा द्रुत बस सेवा सञ्चालन गर्न मुख्यतया दुईटा कुरामा जोड दिनुपर्छ भन्ने संश्लेषणमा पुगेका छौँ। पहिलो त यस्ता सरकारी योजनाहरूलाई सफल बनाउन आम सर्वसाधारण र यो सडक उपयोग गर्ने पक्षको मुख्य भूमिका हुन्छ भन्ने हामीले बुझ्यौँ। यदि हामी सम्पूर्ण सडक उपभोक्ताहरू, हामी यात्रुहरू, यदि हामी आफैमा यस्ता सरकारका नियमहरूलाई पालन गर्ने कुरामा सांस्कारिक बन्न सक्यौँ भने, ती नियमहरूलाई हामीले आत्मसात गरेर हाम्रो दैनिक जीवनीमा लागू गर्न सक्यौँ भने सरकारले ल्याएका यस्ता योजनाहरू 90% स्वयं सफल हुने कुरा हामीले आजको छलफलबाट बुझेका छौँ। त्यसका अतिरिक्त यस्ता डेडिकेटेड नियमहरू जो सिटीले सरकारले लागू गर्ने गर्छ त्यसलाई उल्लङ्घन गर्नेहरू विरुद्ध सरकार, सिटी र समाजले पनि कारबाही या निगरानीको भूमिकालाई प्रभावकारी बनाइयो भने यस्तो सेवालाई प्रभावी बनाउन सकिन्छ भन्ने कुराको उदाहरण हामीले आजको छलफलबाट पाएका छौँ। दर्शकवृन्द, नेपाल सरकारले ल्याएको यो योजना सफल पार्न हामी सबै देशवासीहरू लागौँ र विदेशमा भएका अनुभवहरूलाई पनि यसै गरी सेयर गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हाम्रो कार्यक्रमलाई यहाँहरूले आफ्नो उचित समयमा हाम्रो आशा मिडिया ग्रुपको फेसबुक पेज या युट्युब च्यानलमा हेर्न सुन्न सक्नुहुनेछ। हामी सधैँ यहाँहरूको सल्लाह सुझावको प्रतीक्षामा रहनेछौँ।
यहाँहरूले हाम्रो फेसबुक पेज र युट्युब च्यानलको कमेन्ट बक्समा गएर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हस् त, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।